तपाईहरुलाई पुरानो करारको सर्वेक्षणको क्लासमा स्वागत छ। हामी झन्डै झन्डै अन्तिम अन्तिममा छौँ हैन। यो अत्यन्तै रमाइलो हुन्छ कि 31 32 लेख्नु हैन, 29 30 लेख्नु, र अन्तिम अन्तिममा त अत्यन्तै रमाइलो हुन्छ। अनि यसमा हामीले झन्डै झन्डै 30वटा क्लासहरू हामीले सकाइसकेका छौँ। हामीले यसमा हामीलाई आज पास्टर लव अनि पास्टर हरिले पढाउँदै हुनुहुन्छ। अनि हामी गएको हप्तामा चाहिँ हामी इजिकियलको र दानियलको पुस्तकलाई हेरेका थियौँ। तर हामी क्लासको रिभ्यूमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक पिता, पुत्र र पवित्र त्रिएक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति, आजको यो कक्षाको निम्ति। प्रभु, हामीलाई एकसाथ भेला गराउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बाटोहरूमा, हाम्रो यात्रामा, प्रत्येक कुरामा प्रभु तपाईँले सहायता गर्नुभयो, तपाईँले सुरक्षा दिनुभयो। प्रभु, हामी तपाईँप्रति प्रभु हामी धन्यवादी छौँ। प्रभु, म प्रार्थना गर्छु आजको कक्षाको निम्ति जुन कुराहरू प्रभु तपाईँको दास छोराहरूले लिएर आउनुभएको छ त्यही कुराहरूलाई प्रस्तुत गर्नको निम्ति र ती प्रभु लेख्ने नोट लेख्ने हातहरूलाई प्रभु म तपाईँको हातमा राख्छु। ती व्यक्तिहरूलाई तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, सुन्ने कानहरूलाई अभिषेक गर्नुहोस्, ताकि तपाईँको वचनतिर ध्यान दिन सकौँ, ताकि तपाईँको वचनलाई प्रभु हामीले सुन्न सकौँ, त्यसलाई प्रभु हाम्रो जीवनमा व्यवहारिक बनाउन सकौँ। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, हामी यो क्लासमा प्रभु सिकाइमा मात्रै सीमित नरहौँ। प्रभु, हाम्रो जीवनमा यसलाई प्रभु हामीले व्यवहारिक बनाउन सकौँ, ताकि यसले प्रभु हामीलाई प्रभु मार्गनिर्देशन गर्न सकेको होस्। प्रभु, हामीलाई सहायता गर्नुहोस् तपाईँको सत्यतामा जिउनको निम्ति, तपाईँको ज्योतिलाई प्रभु हाम्रो जीवनमा बाटो बनाउनको निम्ति हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकलाई तपाईँको हातमा राख्छौँ। प्रभु धन्यवाद छ। जो जतिजना आउँदै हुनुहुन्छ उहाँलाई पनि सहायता गर्नुहोस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्छु मास्टर येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामीले निर्वासन अघिको हैन, निर्वासन अघिको पुस्तक भन्दा पनि हामीले निर्वासन पछिको, निर्वासन अघिकै हेरौँ हैन, मान्छेले झन्डै मिस्टेक भन्न लाग्यो। निर्वासन अघिको दुईवटा पुस्तक हैन, पाँचवटा छ यसमा, यशैया, यर्मिया, विलाप, इजकिएल, दानिएल। यो पाँचवटामा चाहिँ हैन, पाँचवटा मध्ये हामी तीनवटालाई हेरिसकेका छौँ। हैन, अरू पुस्तकहरू पनि छ, तर हामीले यसमा मुख्य भविष्यवक्ता, ठुलो भविष्यवक्ताको पुस्तकमा हामीले हेरेका थियौँ। अनि यसमा चाहिँ इजिकिएल हैन, इजिकिएल नामको अर्थ चाहिँ परमेश्वरले सामर्थ्य दिनुहुन्छ भन्ने हुन्छ, जसमा 48 अध्यायहरू छन् हैन, मुख्य चार विभाजनहरू छ, मुख्य चार विभाजनहरू छ। एक अध्यायदेखि 3 अध्यायसम्म चाहिँ इजिकिएलको बोलावटको विषयमा छ। 4 देखि 24 अध्यायसम्म चाहिँ यहुदामाथि दोष र महिमा इन्कार गरिएको विषयमा छ। 4 देखि 24 सम्म भने 25 देखि 32 सम्म चाहिँ राजाहरूमाथिको दोष र महिमा इन्कार हैन, राजाहरूले पनि कसरी चाहिँ उनीहरू पनि कसरी दोषी छन् र उनीहरूले कसरी परमेश्वरको महिमालाई इन्कार गरेका छन् भन्ने कुरालाई हेरेका थियौँ। अनि 33 देखि 48 सम्म चाहिँ इजरायलमा आउने पुनर्स्थापना र फेरि पनि परमेश्वरको महिमा फर्किआएको कुरालाई चाहिँ यहाँ बताएको छ 33 देखि 48 अध्यायसम्मकोमा। अनि परिचयको विषयमा हामीले हेरेका थियौँ कि निर्वासनपछि चाहिँ बेबिलोनमा रहेको भविष्यवक्ता इजिकिएल पुजारी र अगमवक्ता हुन् हैन। उनको चाहिँ के छ त, पुजारी र अगमवक्ता हुन्। उनको सेवकाई चाहिँ दुई प्रकारको छ हैन, एउटा भविष्यवक्ताको सेवकाई हो भने अर्को चाहिँ पुजारीको सेवकाई हामी थाहा गर्न सक्छौँ। अनि इजिकिएलको पुस्तक चाहिँ हैन, इजिकिएलको पुस्तक चाहिँ तीनवटा कुराहरूमा आधारित छ। पहिलो छ परमेश्वरको महिमा प्रकट भयो हैन, एक अध्याय हैन, पहिलो चाहिँ परमेश्वरको महिमा प्रकट भयो। अनि 11 अध्यायमा चाहिँ परमेश्वरको महिमा इन्कार गरियो। अनि 43 अध्यायमा चाहिँ हैन परमेश्वरको महिमा फेरि पनि फर्किआएको कुरालाई हामी हेर्दछौँ। तब जब तपाईँले यसलाई घरमा गएर पढ्नुभयो भने सायद तपाईँले बुझ्नुभएको छ। अनि 4 देखि 24 चाहिँ यहुदामाथि दोष, चिन्ह अनि आदेश हैन, आदेश, दृष्टान्त र नाटकीय सन्देश साथ चेतावनी दिएको हामी थाहा गर्न सक्छौँ कि उनीहरूले चाहिँ कसरी परमेश्वरको महिमालाई इन्कार गरेका छन् र पनि परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई प्रयोग गरेर चाहिँ सन्देशहरू, दृष्टान्तहरू चाहिँ पठाइराख्नु भएको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अर्को छ परमेश्वरको प्रबन्धको विषयमा हामीले हेरेका थियौँ कि परमेश्वर पापसँग सङ्गतिमा रहिराख्न सक्नुहुन्न भन्ने कुरालाई हेरेका थियौँ। त्यहाँ चाहिँ के थियो त कुरा, उनीहरूले चाहिँ परमेश्वरको महिमालाई इन्कार गरेका थिए र परमेश्वरले चाहिँ उनीहरूलाई त्याग्नु भएको थियो, उनीहरूसँग सङ्गति चाहिँ गर्नुभएको थिएन हैन, परमेश्वरले सङ्गति गर्नुभएको थिएन।
अनि शैतानले पनि हैन, शैतानले पनि परमेश्वरका चुनेकाहरूले चाहिँ संसारमा भर परेको चाहन्छ हैन। उनीहरूले शैतानले चाहिँ के चाहन्छ त? संसारतिर भर परेको। अनि अर्को छ परमेश्वरले अन्य जातिहरूको पनि न्याय गर्नुहुन्छ भन्ने कुरा हामी देख्दछौँ इजिकेलको पुस्तकमा हैन। उहाँले चाहिँ इजरायलीहरूको मात्रै होइन कि अन्य जातिहरूको पनि उही न्याय गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ यहाँ बताएको छ। अनि यो पुस्तकको मुख्य उद्देश्य भनेको चाहिँ कैदमा भएका यहुदीहरूलाई उत्साह, सान्त्वना र आशाको निम्ति हैन यो पुस्तकको लेख्नुको मुख्य उद्देश्य हो। कैदमा भएकोहरूको निम्ति सान्त्वना, उत्साह, आशा हैन, भविष्यको आशाको विषयमा। अनि यसको विषयमा हामीले मुख्य पदहरू पनि हेरेका थियौँ। अनि हामीले दानियलको पुस्तकको सर्वेक्षण हेरेका थियौँ हैन यसको विषयमा। अनि दानियलको अर्थ भने चाहिँ परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ, परमेश्वर मेरो न्यायकर्ता हुनुहुन्छ। अनि यसमा मुख्य रूपमा 12वटा अध्याय छन्, दुईवटा विभाजन छ। 1 देखि 6 अध्यायसम्म परमेश्वरको विश्वासयोग्य मानिस दानियल र 3जना जवान व्यक्तिहरूलाई हामी देख्छौँ। अनि 7 देखि 12 अध्यायसम्म चाहिँ परमेश्वरको निडर सन्देशवाहक दानियल हैन, परमेश्वरको निडर सन्देशवाहक दानियल भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। अनि 605 बिसीमा नै चाहिँ हैन उनलाई चाहिँ बेबिलोनमा कैदमा लगिएका हामी देख्छौँ। दानियलले मानिसहरूलाई सन्देश दिएका थिएनन्। उनी चाहिँ राजदरमा भनौँ न यता बेबिलोनमा चाहिँ उनले राज दरबारमा चाहिँ काम गर्थे, तर उनीहरूले मानिसहरूलाई सन्देश दिएको चाहिँ होइन भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि हामीले दोस्रो क्लासमा चाहिँ हेरेका थियौँ कि दानियल र जवानहरूको विषयमा त्यहाँ 3वटा जवानहरू देख्छौँ, अनि त्यहाँ दानियललाई देख्न सक्छौँ। हामीलाई ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ परमेश्वरले इजरायललाई चाहिँ आफ्नो कामको निम्ति चुन्नु भएको थियो हैन। त अनि अर्को कुरा हामी देख्छौँ कि त्यहाँ चाहिँ दारा राजालाई, हैन, जसले दारा राजालाई बाहेक अरूलाई पुज्ने गर्छ ती व्यक्तिहरूले चाहिँ मारिनु पर्दथ्यो। तर त्यहाँ चाहिँ दानियल चाहिँ के भएको छ त बचेको हामी थाहा गर्छौँ। उनलाई सिंहको फोहोरमा फालिन्छ र पनि के हुन्छ त उसलाई चाहिँ परमेश्वरले बचाउनुहुन्छ। अनि महान प्रार्थना हामी देख्छौँ दानियलको। अनि अर्को हामीले दानियलले चाहिँ 70 हप्ताको विषयमा पनि भविष्यवाणी गरेको हामी देख्दछौँ। 70 हप्ता भने चाहिँ अनि एक हप्ता बराबर चाहिँ 7 वर्ष हो भन्ने कुरालाई हामीले हेरेका थियौँ, जसमा चाहिँ 490 वर्ष हुन्छ 70 हप्तामा चाहिँ। अनि मुख्य उद्देश्य र विषयवस्तुको विषयमा हेरेका थियौँ। दानियलको दर्शनको विषयमा हामीले पहिला त्यहाँ हामीले भनौँ न एउटा चित्र कोरेका थियौँ, एउटा चित्रमा भनौँ न लाइन कोरेका थियौँ कि 2, 7, 8 भनेर हामीले अध्यायहरूलाई लेखेका थियौँ र उतातिर अर्थहरू लेखेका थियौँ। धातु हैन, पशु, राज्यहरूको विषयमा हैन, बेबिलोन, फारिसी, मादीहरूको विषयमा हामीले लेखेका थियौँ। अनि अर्को छ हैन सानो अगमवक्ताको पनि के हामीले सर्वेक्षणहरू हेरेका थियौँ कि कुन समयमा लेखिएका थिए हैन, कुन समयमा चाहिँ उनीहरूले काम गरेका थिए। हैन, 750 भनौँ न 750 निर्वासनमा चाहिँ यहोशूको पुस्तक लेखिएको हामी, होशेको पुस्तक लेखेको हामी थाहा गर्न सक्छौँ। अनि भनौँ न सानो अगमवक्ताको पुस्तक भन्नुको मतलब चाहिँ के हो भने उनीहरू चाहिँ सानो छन् भन्नुको मतलब होइन, तर उनीहरूको लेख चाहिँ सानो छ, तर उनीहरूको चाहिँ उही कार्य छैन, उनीहरूको कार्य चाहिँ त्यही इजिकियल, दानियल जस्तै छ। उनीहरूलाई भन्न खोजेको, उनीहरू चाहिँ सानो अगमवक्ता भन्न खोजेको होइन कि उनीहरूको लेख चाहिँ सानो छ भन्न खोजेको हो। तर यसको भन्नुको मतलब होइन कि उनीहरूलाई चाहिँ सानो दर्जामा राखियो अथवा दानियलहरूलाई चाहिँ ठुलो दर्जामा राखियो भन्न खोजेको चाहिँ होइन। अनि हामीले उनीहरूको भनौँ न 12वटा पुस्तकको हामीले हेरेका थियौँ कि कुन कुन समयमा थियो, सायद तपाईँहरूको त्यो नोटमा छ, तपाईँहरूले त्यो नोटमा हेर्न सक्नुहुन्छ, छैन भने तपाईँले नेक्स्ट क्लासमा भनौँ न फेरि दोहोऱ्याएर लिन सक्नुहुन्छ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। तपाईँको दासहरूलाई सहायता गर्नुहोस्। हामी शिक्षकलाई तपाईँको हातमा राख्दै माग्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हाम्रो पास्टरज्यूलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आरामै हुनुहुन्छ? आमेन। हामी साना अगमवक्तामा आइपुगेका छौँ र परिचय थोरै हामीले गऱ्यौँ अघिल्लो क्लासमा र रिभ्यू पनि सुन्यौँ र आज चाहिँ अब हामी साना अगमवक्ताको आधा भागलाई सिद्ध्याउनेछौँ। आजको दुईटा कक्षामा आधा भागलाई हामी सिद्ध्याउनेछौँ भने बाँकी चाहिँ हामी बिहिबारको कक्षामा सिद्ध्याउनेछौँ बाँकी आधा भागलाई, है त। हुन्छ, हामी होसेको पुस्तकतर्फ जाउँ ढिलो नगरिकन। अनि विशेष गरी 12वटा पुस्तकमा 9वटा पुस्तकहरू चाहिँ निर्वासनभन्दा अगाडिका पुस्तकहरू हुन् 9वटा चाहिँ, र 3वटा पुस्तक चाहिँ निर्वासन पछाडिका पुस्तकहरू हुन्। यस अर्थमा हामीलाई सजिलै यसलाई बुझ्नको लागि चाहिँ कसरी भनेदेखि होसे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, नहुम, हबकुक र सपन्या चाहिँ निर्वासन पूर्वका हुन् भने हाग्गै, जकरिया र मलाकी चाहिँ निर्वासन पछाडिका, जुन चाहिँ एज्रा, नहेम्या र एस्तरसँग मिल्छन्, ऐतिहासिक पुस्तकसँग मिल्दछन् र यी तीनटालाई अन्तमा हामी हेर्छौँ। अब निर्वासन पूर्वका 9वटा, निर्वासन पछिका 3टा भनेर हामीले बुझौँ र निर्वासन पूर्वका हामी सुरु गर्नेछौँ, जुन चाहिँ होसेबाट, है त। होसेको पुस्तकमा हामी जाउँ र होसेको अर्थ चाहिँ उद्धार, उद्धार भन्ने हुन्छ, उद्धार। अनि यसका चाहिँ 14वटा अध्यायहरू छन्, 14वटा अध्यायहरू छन्। 14 अध्यायलाई हामी दुई भागमा विभाजन गरेर हेर्न सक्दछौँ है। दुई भागमा विभाजन गरेर हामी हेर्न सक्दछौँ। दुई भागमा बाँडिएको छ। पहिलो 1 देखि 3 चाहिँ, पहिलो एक अध्यायदेखि 3 अध्याय चाहिँ गोमेरसँग होसेको शारीरिक विवाहको बारेमा कुरा गरिएको छ। गोमेर भनेको चाहिँ होसेको श्रीमती, अनि गोमेरसँग होसेको शारीरिक विवाहको बारेमा 1 देखि 3 अध्यायमा कुरा गरिएको छ। अनि होसे चाहिँ त्यहाँ विश्वासयोग्य पति छन्, गोमेर चाहिँ अविश्वासयोग्य पत्नी छन् यो भित्र है। होसे कस्तो छन् भन्दा विश्वासयोग्य पति, गोमेर चाहिँ अविश्वासयोग्य पत्नी, ठ्याक्कै उल्टो। त्यसपछि उनी वेश्यावृत्ति गर्नतर्फ जाँदछिन् अनि वेश्यावृत्तिका त्यहाँ छोराछोरीहरूको कुरा गरिएको छ। परमेश्वरको न्यायका चिन्हहरू, शारीरिक व्यभिचार, विवाह, अलगपन जस्ता कुराहरू चाहिँ हामी यहाँ 1 देखि 3 अध्यायमा देख्छौँ, जसलाई अहिले हामी थोरै व्याख्या गर्ने नै छौँ। त्यसपछि 4 अध्यायदेखि 14 अध्यायमा चाहिँ अर्को भाग हो। 4 देखि 14 चाहिँ अर्को भाग हो, जहाँ चाहिँ इजरायलसँग परमेश्वरको आत्मिक विवाह हुन्छ। गोमेरसँग होसेको शारीरिक विवाह हुन्छ 1 देखि 3 मा भने दोस्रो भागमा के हुँदो रहेछ? इजरायलसँग चाहिँ, इजरायल अर्थात् परमेश्वरका मानिसहरू, यहुदीहरू भनौँ, इजरायलसँग चाहिँ परमेश्वरको आत्मिक विवाह। यो तुलना छ, ठ्याक्कै हेर्दा यता शारीरिक विवाह, उता आत्मिक विवाह। 4 देखि 14 चाहिँ आत्मिक विवाह। अब यहाँ चाहिँ परमेश्वर विश्वासयोग्य परमप्रभु हुनुहुन्छ। जसरी यता होसे विश्वासयोग्य पति थिए, गोमेर अविश्वासयोग्य पत्नी थिइन्, त्यसै गरी यता चाहिँ परमेश्वर विश्वासयोग्य परमप्रभु हुनुहुन्छ, इजरायल चाहिँ अविश्वासयोग्य राज्य छ, अविश्वासयोग्य राज्य छ। मूर्ति पूजाले ईश्वर निन्दाको निम्ति न्याय ल्याएको छ अनि न्यायतर्फ डोर्याएको छ, आत्मिक व्यभिचार भएको छ। यता साँच्चीकै भन्यो भने 1 देखि 3 मा शारीरिक व्यभिचार भएको छ आफ्नो पति हुँदाहुँदै, अनि यता चाहिँ इजरायलका परमेश्वर हुँदाहुँदै इजरायलले चाहिँ के गर्छ? व्यभिचार गर्छ अनि मूर्ति पूजातर्फ जान्छ। मूर्ति पूजातर्फ यसले आत्मिक व्यभिचारमा डोर्याउँदछ, न्यायलाई ल्याउँदछ। अनि त्यसपछि पाप, करार, पुनर्स्थापनाको कुराहरू चाहिँ हामी यी अध्यायहरूमा देख्न सक्दछौँ। आफ्नो विश्वासहीन मानिसहरूका लागि परमप्रभु परमेश्वरको नटुङ्गिने करारको प्रेम हामी यो पुस्तकमा देख्दछौँ। आफ्ना विश्वासहीन मानिसहरू, विश्वासयोग्य मानिसहरू होइन, विश्वासविहीन अर्थात् विश्वासहीन अर्थात् यसो पनि भन्न सक्छौँ, अविश्वासयोग्य मानिसहरूका लागि परमप्रभु परमेश्वरको नटुङ्गिने प्रेमको बारेमा होसेको पुस्तकले बताउँदछ, होसेको पुस्तकले बताउँदछ। अब अलिकति यसको पृष्ठभूमिलाई हेर्ने हो भने ऐतिहासिक पृष्ठभूमि भनौँ या पृष्ठभूमि, 722 बिसीमा इजरायल चाहिँ असुरको कब्जामा पर्नुभन्दा पहिलेका अन्तिम अगमवक्ता होसे थिए। जब इजरायल उत्तरी राज्य असुरीहरूको कब्जामा पर्नै लाग्दाको त्यो अन्तिम अगमवक्ता चाहिँ को थिए भन्दा होसे थिए। होसे थिए। उनी पहिले साना अगमवक्ता नभए तापनि पुस्तकहरूलाई सुरुमा राखिनुको कारण चाहिँ उनी इजरायलका अन्तिम अगमवक्ता थिए। उनी अन्तिम अगमवक्ता थिए। उनी इजरायलबाट का थिए र इजरायलले परमेश्वरको करारलाई भङ्ग गरेपछि न्यायमा पुगेको मुख्य विषयवस्तुलाई उनले छलफल गरेका थिए। अब हेर्नुहोस्, यहाँ अघि पनि अलिकति भनिहाल्यौँ कि इजरायल चाहिँ परमेश्वरको करारलाई भङ्ग गर्छ जहिले पनि, अनि करारको भङ्ग गरेपछि अब न्याय आउँदैछ भनेर अनि त्यो विषयवस्तुलाई उनले ल्याएको हामी देख्न सक्दछौँ। व्यवस्था 27 देखि 30 अध्यायमा हामीले पढ्यौँ भने ठ्याक्कै यसको उल्टो उसले गरेको छ। जसले परमेश्वरको विरुद्धमा जान्छन्, परमेश्वरको करारलाई भङ्ग गर्छन्, तिनीहरूलाई के हुन्छ भन्ने कुरा व्यवस्था 27 देखि 30 अध्यायमा लेखिएको छ। आज्ञाकारी उनीहरूलाई कस्तो हुन्छ, अनाज्ञाकारी उनीहरूलाई कस्तो हुन्छ। व्यवस्था उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्थाको पुस्तकमा नै 27 देखि 30 यो कुरा बताइएको छ। करारभित्र भएको परमेश्वरको विश्वासयोग्यता र इजरायलको अविश्वासयोग्यताको आधारभूत विषयवस्तुलाई सम्पूर्ण साना अगमवक्ताहरूमा हामी देख्न सक्दछौँ। होशेमा मात्रै होइन, सम्पूर्ण साना अगमवक्ताहरूमा चाहिँ परमेश्वरको विश्वासयोग्यता हामी देख्छौँ, तर इजरायलीहरूको अविश्वासयोग्यतालाई हामी देख्न सक्दछौँ। अब 1 देखि 3 अध्यायलाई अलिकति हेरौँ। पहिलो भागलाई हामी हेरौँ, जहाँ चाहिँ हामीले के भन्यौँ, होशेले चाहिँ अनि गोमेरसँग चाहिँ के गर्छ, शारीरिक विवाह गरेको हामी देख्छौँ। अनि त्यसभित्र के के कुराहरू छन् भनेर यसलाई हामी हेर्नेछौँ। परमेश्वरले होशेलाई एक स्त्रीसँग विवाह गर्ने आज्ञा गर्नुभयो यो खण्डहरूमा, जो वेश्या थिए वा विश्वासघाती थिए भनौँ, विश्वासघाती थिए र व्यभिचारबाट सन्तान जन्माउनेछ भनी परमेश्वरलाई थाहा थियो। होशेले परमेश्वरको आज्ञा पालन गरे र गोमेरलाई विवाह गरे। हेर्नुहोस् त, हामी भए गर्दैन थियौँ होला, गर्थ्यौँ होला त, जानी जानी नराम्रोसँग यस्तो छ है भनेपछि गर्थ्यौँ होला त। भन्छ नि, कन्ने केटा कन्ने केटी भयो। अब एउटा विवाह नगरेको पुरुषले एउटा विवाह नगरेको स्त्रीलाई विवाह गर्न खोज्छ पक्कै पनि, तर व्यभिचार गर्ने स्त्री हो भनेर थाहा हुँदा हुँदै कसैले गर्छ होला त, यस्तो हो उस्तो हो भन्दै सुन्दा सुन्दै अवश्य पनि गर्दैन होला। केही शर्तहरू छन् भने त्यहाँ गर्छ पनि होला, अब केही पाउने केही त्यस्ता कुराहरू, तर गर्दैन। तर यहाँ परमेश्वरले भनेपछि होशे तयार भयो। हेर्नुहोस् है, परमेश्वरले भन्नुहुन्छ भने यशैयाले भने जस्तै म हाजिर छु। अब होशे पनि यहाँ तयार भएको हामी देख्छौँ र उनले विवाह पनि गर्दछन्। होशेले परमेश्वरको आज्ञा पालन गरे र गोमेरलाई विवाह गरे, जो पछि वेश्या बनी र 3 जना सन्तानलाई जन्माई, जसका नामहरू इजरायलको मूर्ति पूजा अथवा आत्मिक व्यभिचारको निम्ति उसमाथि आउने न्यायका चिन्हहरू थिए। हेर्नुहोस् है, अब जुन बच्चाहरू जन्मे त्यो बच्चाहरूको सम्पूर्ण त्यो नामहरूलाई हामीले यदि हेर्छौँ भने आत्मिक व्यभिचारसँग सम्बन्धित छ, मूर्ति पूजासँग सम्बन्धित भएको हामी देख्न सक्दछौँ। अस्सुरको हातमा परी इजरायलमाथि आउने न्यायका कारणहरूका बारेमा इजरायललाई सिकाइने दृष्टान्त पाठका रूपमा गोमेरसँग भएको होशेको यस वास्तविक विवाहलाई प्रयोग गरिएको छ। वास्तविक विवाहलाई चाहिँ यसरी प्रयोग गरिएको छ। विवाहको सुरुमा यदि गोमेर विश्वासयोग्य थिएनन् भने इजरायलको निम्ति यस उदाहरणको प्रभावकारिता पनि हुँदैन थियो। गएर आफ्नी पत्नीलाई वेश्यावृत्तिबाट छुटकारा दिई अनुशासन गरेपछि आफै कहाँ फर्काएर ल्याउनु भनी परमेश्वरले होशेलाई भन्नुभएपछि विवाहमा पुनर्मिलाप भएको छ। अब हेर्नुहोस्, यहाँ एकपटक होइन, पहिला त खराब स्त्रीलाई बिहा गर्ने कुरा छ, त्यति मात्र होइन, ऊ व्यभिचारमै फेरि लिप्त हुन्छ भने अब आफ्नो पत्नीलाई फेरि फर्काएर लिएर आइज पनि भन्नुहुन्छ परमेश्वर। अर्को कुरा चाहिँ भनेपछि कति कति अब यो होशेलाई गाह्रो थियो यसो हेर्दाखेरि, परमेश्वरले भनिहाल्नुभयो, सायद होशेलाई गाह्रो भइरहेको थियो, तैपनि परमेश्वरले भनेको कारणले गर्दैछ। व्यभिचारमा फसिरहेको आफ्नो पत्नीलाई फेरि पनि बिहा गरेर फेरि पनि फर्काएर लिएर आइज, फेरि पनि पुनर्मिलापमा लिएर आइज भन्ने परमेश्वरको। अब यसरी एकपटक होइन दुई पटकसम्म गर्दा होइन, यो परमेश्वरको बारम्बारको अनुरोधलाई हामी यहाँ देख्न सक्दछौँ। 11:1 पदमा तपाईँले हेर्नुभयो भने हामी त्यहाँ यो कुरा पाउँछौँ। 11:1 पद पनि गएर आफ्नी पत्नीलाई वेश्यावृत्तिबाट छुटकारा दिई अनुशासन गरेपछि आफै कहाँ फर्काएर ल्याउनु भनी परमेश्वरले होशेलाई भन्नुभएपछि विवाहमा पुनर्मिलाप भयो। गोमेरमा भएको आफ्नो अटल प्रेमलाई नमुनित गर्नका लागि होशेले त्यसै गरे। उसलाई इजरायलसँगको परमेश्वरको सम्बन्धमा प्रयोग गरियो। भनेपछि एउटा दृष्टान्त परमेश्वरले चाहिँ यहाँ अर्को कुरा सिकाउन खोजिरहनु भएको छ। खास चाहिँ आफ्ना मानिसहरू कति आत्मिक व्यभिचारमा लिप्त छन्, कति मूर्ति पूजामा लिप्त छन्, परमेश्वरलाई होइन त्यति आज्ञा दिँदा दिँदै पनि त्यसरी उहाँ बाहेक अरू कुनै देवी देवता नमान्नु, कुनैलाई नपुज्नु, ननिहुरिनु भन्ने कुरा हुँदाहुँदै अरू सँगसँगै 10वटा आज्ञा मात्र होइन 613वटा आज्ञाहरू दिँदा दिँदै गर्नु भनेर भनिएका 248, नगर्नु भनिएका 365 वटा आज्ञाहरू दिँदा दिँदै पनि अब इजरायल त्यस्तै कुरामा लिप्त छ। तैपनि परमेश्वरले अब यहाँ गोमेरलाई होसेले व्यभिचारी स्त्रीलाई बिहा गर्न लगाएर यसरी चाहिँ म कति धेरै प्रेम गर्छु भन्ने कुरा चाहिँ उहाँले व्यक्त गर्न खोज्दै हुनुहुन्छ है। अनि त्यसको मार चाहिँ होसेलाई परे जस्तो लाग्छ एक हिसाब। होसेलाई त मार पऱ्यो नि त होइन। अब साँच्चीकै त्यस्तो गर्न लागिराख्नु भएको छ परमेश्वर, उसको चाहिँ साँच्चीकै शारीरिक विवाहमै त्यस्तो समस्याहरू भइरहेको अर्थात् त्यस्तो कुरालाई उसले स्वीकार गर्नु परिरहेको अवस्था। अब 4 देखि 14 जाउँ हामी। 4 देखि 14 हामी जान्छौँ। अर्को भाग हो यो चाहिँ। यहाँ चाहिँ इजरायलसँग परमेश्वरको आत्मिक विवाहको कुरा गरिएको छ। इजरायलसँग परमेश्वरको आत्मिक विवाह, गोमेरसँगको होसेको विवाह इजरायलका लागि परमेश्वरको दृष्टान्त पाठ बन्यो। सर्वप्रथम परमेश्वरले इजरायललाई परमेश्वरसँगको यसको करार अथवा विवाहको स्मरण गराउनु भयो। यसबाट के आत्मिक पाठ सिकाउँदै हुनुहुन्छ भने, आत्मिक पाठ के सिकाउँदै हुनुहुन्छ भने परमेश्वरले आफ्नो करारलाई हेर्नुहोस् त स्मरण गराउँदै, हेर तिमीहरूलाई म कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ, तिमीहरूको परमेश्वर म हुनेछु। कति सुन्दर सुन्दर प्रतिज्ञा करारहरू छन् त। भनेपछि यो करारको स्मरण गराउनु भयो। र वास्तविकता चाहिँ यो थियो कि इजरायलका पापहरूले सम्बन्धमा अलगपना वा बाधाको सिर्जना गरेको थियो। परमेश्वरसँगको सम्बन्धमा एउटा बाधा सिर्जना गरिरहेको थियो पापले। इजरायलले परमेश्वरको आज्ञा पालन गरेन र निरन्तर रूपले मूर्ति पूजा र अनैतिकतामा संलग्न भइरह्यो। मूर्ति पूजा र अनैतिकतामा संलग्न भइरह्यो निरन्तर, फेरि निरन्तर। 931 बिसीमा सोलोमनको मृत्यु पश्चात राज्यको विभाजन भएपछि इजरायलले एरोबामको शासनकालमा मूर्ति पूजामा केन्द्रित झुटो आराधना प्रणालीलाई स्थापना गरेको थियो। सोलोमनसम्म हुँदासम्म ठिकै थियो। सोलोमनपछि राज्य टुक्रियो। टुक्रिसके पछाडि उत्तरी इजरायल चाहिँ यारोबामको नेतृत्वमा, एरोबामको नेतृत्वमा, राजाको पुस्तकमा पढिहाल्नु, दक्षिणपट्टि रहबाम अनि त्यस पछाडि उत्तरपट्टि एरोबामको नेतृत्वमा चाहिँ मूर्ति पूजालाई चाहिँ एउटा केन्द्रीय प्रणालीको रूपमा चाहिँ एउटा झुटो आराधनाको रूपमा चाहिँ उनीहरूले चाहिँ स्थापित गरेका थिए। इजरायल कहिल्यै पनि पूर्ण रूपमा पुनर्स्थापित भएन, कहिल्यै पनि पुनर्स्थापित भएन। दक्षिण यहुदाभन्दा पनि खराब, हैन। अझ इजरायलले परमेश्वरलाई स्वीकार गर्न तिरस्कार गर्यो र आफ्ना पापहरूबाट पश्चाताप गरी परमेश्वरमा फर्कनका लागि हैन उनीहरू के भयो त, ढिलो गरे। उनीहरूले तिरस्कार गरिरहने र स्वीकार गरेर फर्किनको लागि अत्यन्तै ढिलो गरिरहने, चलेगा भने जस्तै हैन। यसकारण परमेश्वरले उहाँकी बरालिएकी पत्नी इजरायल, परमेश्वरको बरालिएकी पत्नी भनिएको छ इजरायल, बरालिएकी पत्नी इजरायललाई प्रेममा न्याय र अनुशासन गर्नु पर्यो। प्रेममा है, फेरि उहाँले न्याय र अनुशासन गर्नु पर्यो, त्यो पनि प्रेममा। फेरि कस्तो राम्रो परमेश्वर, अनि बाध्य हुनुभयो त्यसो गर्नको लागि। उहाँले प्रेममा न्याय गर्नु पर्यो। अनि त्यो चाहिँ के थियो हामीलाई थाहा छ। प्रेममा न्याय गर्दाखेरि के भयो, अब उहाँले अन्य जाति राष्ट्रलाई पठाइदिनुहुन्छ, त्यहाँ पठाइदिनुहुन्छ। न्यायलाई रोक्ने कुनै उपाय नै त्यहाँ थिएन, तर आफ्ना मानिसहरूका निम्ति भएको उहाँको आफ्नो कृपा निरन्तर रहने शर्तहीन करार प्रेमको कारण परमेश्वरले एक दिन विश्वास गर्नेहरूलाई बोलाउनु भई तोडिएको सम्बन्धलाई पुनर्स्थापित गर्नुहुनेछ भन्ने कुरा देखाउँदै हुनुहुन्थ्यो। र होशेको पुस्तकले चाहिँ इजरायलको अविश्वासयोग्यतालाई जोड दिँदा यसले परमेश्वरको विश्वासयोग्यतालाई अत्यन्तै माथि उचालेको छ। इजरायलको अविश्वासयोग्यतालाई केलाएको छ भने परमेश्वरको विश्वासयोग्यतालाई उचालेको छ माथि। परमेश्वरको विश्वासयोग्यतालाई उचालेको छ। कति महान उहाँ, उहाँ कति विश्वासयोग्य। 89 भजनमा होइन हामी गाउँछौँ नि, मेरो अविश्वास औहारमा पनि येशू छन् विश्वासी। अर्थात् परमेश्वर हामी अविश्वासयोग्य भए पनि विश्वासयोग्य। दोस्रो तिमोथी 2:13 होइन, अनि सायद पहिलो थेसलोनिकी 5:23-24 तिर पनि हुनुपर्छ। परमेश्वर चाहिँ विश्वासयोग्य भइरहनुहुन्छ र उहाँले न्यायलाई यहाँ चाहिँ अनुमति दिनुभएको कुरा हामी देख्न सक्दछौँ। र आफ्ना मानिसहरूसँग भएको परमेश्वरको करार कसरी शर्तहीन छ र उहाँको विश्वासयोग्यता र अटुट प्रेमको कारणले एक दिन परमेश्वरले इजरायलको पाप र अविश्वासयोग्यताद्वारा तोडिएको करार सम्बन्धलाई कसरी पुनर्स्थापित गर्नुहुन्छ भन्ने विषयमा पनि होशेले लेखेका छन्। अन्ततिर चाहिँ परमेश्वरले कसरी फेरि आफ्नो करारलाई सम्झिकन उहाँको विश्वासयोग्यताद्वारा चाहिँ इजरायललाई फेरि पुनर्स्थापित गर्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गरेको हामी पाउँछौँ। र आफ्ना सन्तानका निम्ति परमेश्वरको प्रेम अटुट रहन्छ, हैन, अटुट छ, कहिले टुट्दैन। र हाम्रा असफलताहरूका वास्ता नगरी उहाँले सधैँ आफ्नो विश्वासयोग्यता देखाउनुहुन्छ। उहाँले सधैँ आफ्नो विश्वासयोग्यता देखाउनुहुन्छ। हामीले स्वीकार र पश्चाताप गरेपछि पापद्वारा तोडिएको हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नका लागि खडा हुन परमेश्वर जहिले पनि तयार हुनुहुन्छ, जहिले पनि तयार हुन्छ यदि स्वीकार र पश्चाताप गर्यो भने। त्यही कारण पहिलो यूहन्ना 1:9 बाइबलमा कति राम्रोसँग छ, होइन? यदि हामीले पाप गरेका छैनौँ भनेर हामी भन्छौँ भने त हामीले आफूले हामीलाई धोका दिन्छौँ, होइन? र हामी घमण्डी हुन्छौँ। तर यदि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने हाम्रा सबै पाप र अधर्मबाट हामीलाई शुद्ध गर्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। पहिलो यूहन्ना 1:8 र 9 पदले बताउँदछ। परमेश्वर जहिले पनि तयार हुनुहुन्छ। याकुब 4:8, नजिक आओ र म पनि तिमीहरूको नजिक आउनेछु, होइन? यसको मतलब नजिक नआएपछि उहाँ आउँदै नआउने, छोडिदिने भन्ने होइन, उहाँ बाटो हेरिरहनुहुन्छ। बुढाओ पुत्रको विषयमा हामी हेर्न सक्छौँ, होइन? उहाँ पर्खिराख्नुहुन्छ। यसरी हामी होशेको पुस्तकलाई लगभग लगभग हामी सिद्ध्याउँदछौँ र यसका केही पदहरू हामी हेर्छौँ। मुख्य पदहरूलाई हामी हेर्दाखेरि चाहिँ मुख्य पदलाई हेर्नुभन्दा अगाडि मानिसलाई परमेश्वरले देखाउनु भएको प्रेम प्राय एकतर्फी छ। यो चाहिँ हाम्रो लागि व्यवहारिक सन्देश जस्तै हो, हैन? व्यवहारिक प्रयोग जस्तो, व्यवहारिक यसबाट लिनुपर्ने कुरा चाहिँ परमेश्वरले मानिसलाई देखाउनु भएको प्रेम प्राय एकतर्फी छ, एकतर्फी छ। मरिहत्ते गर्नुहुन्छ त आफ्ना मान्छेहरूको लागि उहाँ मरिहत्ते। त्यही भएर इजिकेल 18:23 पदमा होइन, के दुष्टको मृत्युमा पनि म खुसी हुन्छु र? परमेश्वर खुसी हुनुहुन्न। एकजना पनि नष्ट नहुन् भन्ने परमेश्वरको इच्छा छ। पहिलो तिमोथी 2:4। परमेश्वर धैर्य गरिराख्नु भएको छ बचाउनको निम्ति। दोस्रो पत्रुस 3:9, एउटा प्राण पनि 99लाई छोडेर उहाँ एउटाको निम्ति जानुहुन्छ भनेपछि कस्तो होला उहाँको प्रेम, एकतर्फी। यसलाई भन्छ अगापे लभ, हैन? चारवटा प्रेमको बारेमा हामी सुन्छौँ, अगापे, फिलियो, स्टोर्गे, इरोस। अनि अरू तिनवटा चाहिँ अगापे प्रेमले यदि निर्देशित भयो भने कस्तो हुन्छ होला? अनि यो अगापे प्रेम चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। विशेष गरी उहाँ चाहिँ एकतर्फी प्रेम देखाउनुहुन्छ। यो कुरा होशेको पुस्तकले देखाउँछ। मानिसले परमेश्वरलाई प्राय वास्ता नगर्ने तथा इन्कार गर्ने भए तापनि परमेश्वरले मानिसहरूलाई निरन्तर प्रेम गरिरहनुहुन्छ भन्ने कुरा होशेको पुस्तकको मुख्य केन्द्र बिन्दु हो। येशू ख्रीष्टद्वारा परमेश्वरले हामीतर्फ देखाउनु भएको प्रेम एकतर्फी प्रेम रहेको छ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। परमेश्वरको प्रेम यसैमा प्रकट भयो कि हामी पापी छँदाछँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। रोमी 5:8 पद, 6 पद, 10 पद, कमजोर, दुर्बल अनि हामी त्यस पछाडि हामीले परमेश्वरलाई इन्कार गरिरहेको तथा वास्ता नगरेको बेलामै ख्रीष्ट हाम्रो लागि मर्नुभयो, हैन? हामीले वास्तै मतलबै नगरेको। यूहन्ना 15:16 असाध्यै मनपर्छ मलाई। तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, हैन? परमेश्वरले चुन्नुभयो, परमेश्वरले खोज्नुभयो। लुका 19:10, म हराएकालाई खोज्न अनि बचाउन आएको, म न्याय गर्न आउनुभएको होइन, नष्ट गर्न आउनुभएको थियो। यूहन्ना 10:10, चोर त चोर्न, मार्न, नष्ट गर्न आउँछ, म त जीवन दिनु पाऊ भन्ने हेतुले आएँ, त्यो पनि प्रशस्तताको जीवन। हेर्नुहोस् त, यो सबै कुरा चाहिँ यहाँसँग जोडिएर आउँदछ। परमेश्वरको एकतर्फी प्रेम। परमेश्वरले येशूलाई पठाएर हामीतर्फ उहाँको प्रेम देखाउनु भयो। परमेश्वरको प्रेम एकतर्फी भए तापनि उहाँको प्रेमलाई हामीले फर्काउने अपेक्षा तथा माग गरिन्छ। हामी उहाँलाई प्रेम गर्दछौँ किनकि उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो। पहिलो यूहन्ना 4:9 र 10। पहिला उहाँले नै प्रेम सिकाउनुभयो, उहाँले हामीलाई प्रेमको बारेमा बताउनुभयो, बुझाउनुभयो प्रेम कस्तो हुन्छ। त्यसकारण हामी पनि उहाँलाई प्रेम गर्दछौँ किनकि उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो भन्छ यो पदले। पहिलो यूहन्ना 4:9 र 10।
अनि 19 पद पनि। यो चाहिँ सुन्दर पक्ष हुन्छ। हामी पदतर्फ जाउँ। होशेको पदहरू चाहिँ 1 अध्यायको 10 र 11 यी चाहिँ प्रमुख पदहरू हुन्। होशे 1:10, 11, 4:6, होशे 4:6, 5:4, 5:4, 6:6, 6:6, 7:13, 14, 7:13, 14, 10:12, 10:12, 11:1, 2-4, 11:1, 2-4, 8, 10, 11:8 अनि 10 पनि, अनि 13:14, होशे 13:14, अनि 14:4 अनि 9 पद, 14 अध्यायको 4 अनि 9 पद, 9 पद पनि सुन्दर छ। बुद्धिमान को हुन् भन्ने कुरा त्यहाँ गरिएको छ, जसले ख्रीष्टलाई चिनेका छन्। बुद्धिमान को हुन्? जसले ख्रीष्टलाई चिनेका छन् र सम्बन्ध गाँसेका छन्, जसले परमेश्वरबाट सुन्छन्, लिन्छन् र त्यसै अनुसार जिउँछन् भनेर 4:14को 9 पदलाई हामी यसलाई व्याख्या यसरी गर्न सक्छौँ। र धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भन्ने चाहिँ होशेको अर्को महत्त्वपूर्ण भाग पनि हो। होशे 4:6 पद, होइन? होशे 4:6 पद, धर्मी जन विश्वासद्वारा जिउँछन्, जुन चाहिँ हबकुकको पुस्तकमा मिल्छ, रोमीको पुस्तकमा मिल्छ, त्यस पछाडि गएर उत्पत्तिको पुस्तकमा मिल्छ र गलातीको 3:19 पनि मिल्दछ। विश्वासद्वारा जिउँछ धर्मी जन, विश्वासद्वारा जिउँछ। उत्पत्ति 15:6 लगायत यी पदहरूसँग मेल खान्छ। हुन्छ, हामी होशेको पुस्तकलाई यति नै गरौँ। अब हामी जाउँ योएलतर्फ। योएल, सायद कतिजनाले नाम पाइराख्नु भएको छैन भने यी नामहरू पनि राम्रो हुन सक्छन्। यी पुस्तकका नाम अर्थात् यी अगमवक्ताका नाम पनि राम्रो हुन्छ, होइन? हामी योएलतर्फ जाउँ। यो छोटो छ, अझै छोटो छोटो पनि आउँदैछन्। योएलको पुस्तक, योएल चाहिँ यसको अर्थ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने हो, यहोवा परमेश्वर हुनुहुन्छ। अर्थ चाहिँ योएलको अर्थ चाहिँ यहोवा परमेश्वर हुनुहुन्छ, यहोवा परमेश्वर हुनुहुन्छ। यो चाहिँ यहुदालाई अगमवक्ता। अब होशे चाहिँ कसलाई अगमवक्ता थिए भने इजरायललाई, उत्तरी इजरायलतर्फका थिए। अनि होशे चाहिँ, अनि योएल चाहिँ दक्षिण यहुदालाई अगमवक्ता, दक्षिण यहुदालाई अगमवक्ता अर्थात् यहुदाका अगमवक्ता। यसका जम्मा तीनवटा अध्यायहरू छन्, तीनवटा अध्यायहरू छन् र तिनटै भागमा विभाजन गरिएको छ, तीन भागमा नै विभाजन गरिएको छ। पहिलो एक अध्याय जहाँ चाहिँ वास्तविक सलहहरूको आक्रमण छ। एक अध्यायमा चाहिँ वास्तविक सलहहरूको आक्रमण छ। त्यहाँ सलहहरूको विपत्ति हामी देख्छौँ र त्यो सलहहरू आएर चाहिँ सबै कुरा सखाप बनाएको हामी देख्छौँ र त्यो साँच्चीकै भएको छ। फेरि त्यो दृष्टान्तगत हिसाबमा होइन, यो चाहिँ कुनै दर्शन देखेको पनि होइन, यस्तो सलह आएर यस्तो भयो भन्ने सपना देखेको पनि होइन, तर त्यहाँ साँच्चीकै वास्तविक रूपमा सलह होइन, सलह पोहोर परारे चाहिँ कता इन्डियाबाट नेपालमा सलह छिरे तराईतिर भनेको थियो, तराईतिर हुँदा हुँदै काठमाडौँतिर आइपुग्यो भनेको थियो, उता आएको थियो सुर्खेततिर, बाँके बर्दियातिर होइन, जताततै। अनि त्यो सलह होइन एक प्रकारको किरा। त्यसैले वास्तविक सलहहरूको त्यो आक्रमण हुन्छ एक अध्यायमा योएलमा। अनि त्यसको चाहिँ के हो थाहा छ? त्यसको अर्थ चाहिँ ऐतिहासिक वर्तमान विनाश, होइन, भर्खरै अब हुन लागेको विनाश भन्ने हामी त्यहाँ देख्छौँ, ऐतिहासिक वर्तमान विनाश। त्यसपछि दुई अध्यायको 1 देखि 17 पदसम्म चाहिँ, दुई अध्यायको 1 देखि 17 पदसम्म चाहिँ भविष्य सलहहरूको जस्तै आक्रमण।
2 अध्यायको 1 देखि 17 पदमा चाहिँ भविष्यमा सलहरूको जस्तै आक्रमण। अब त्यहाँ चाहिँ वर्तमानमा चाहिँ त्यहाँ सलहरू आएर जुन आक्रमण गरेर त्यहाँ विनाशै भएको थियो एक अध्यायमा भने, अब भविष्यमा पनि त्यो सलहरू जस्तै हुलहरू आएर चाहिँ के गर्छन्, आक्रमण गर्नेछन् भन्ने एउटा भविष्यवाणी गरिएको छ। यो चाहिँ चिन्हात्मक भविष्यको बारेमा हो। अहिलेको चाहिँ के थियो, वर्तमान त्यो विनाशको बारेमा थियो र साँच्चीकै थियो, त्यो चाहिँ साँच्चीकै सलहरू नै आएर भएको थियो भने अब यो दुई अध्यायमा बताएको कुरा चाहिँ भविष्यमा पनि यस्तै सलहरू आएर यस्तै खालको आक्रमण गरेर हुन्छ भनेर एउटा चिन्हात्मक रूपमा मात्रै यो भविष्यवाणी छ। त्यसपछि 2 अध्यायको 18 देखि 3 अध्याय पुरै चाहिँ, 2 अध्यायको 18 पददेखि 3 अध्याय पुरै चाहिँ दूर भविष्य हो। फेरि यो चाहिँ निकट भविष्य, 2 अध्यायको कुरा चाहिँ निकट भविष्य, आउन लागेको भविष्यमा। एक अध्याय वर्तमानको कुरा भयो, 2 अध्याय निकट भविष्यको कुरा भयो, 3 अध्याय चाहिँ दूर टाढाको भविष्यमा सलहरू जस्तैको आक्रमण, फेरि जसरी पनि सलहकै आक्रमण हैन, दूर भविष्यमा पनि सलहरूको जस्तै आक्रमण गरेर चाहिँ विनाश हुनेछ। जसरी पनि तिनटै विनाश यहाँ चाहिँ वर्तमानमा पनि विनाश भयो, साँच्चीकै सलह आएर एक अध्यायमा, दुई अध्यायमा निकट भविष्यमा यस्तो हुनेवाला छ, विनाश हुनेवाला छ भनेर चिन्हात्मक रूपमा कुरा हुँदैछ। तीन अध्यायमा गएर चाहिँ दूर भविष्यमा पनि सलहरूको जस्तै आक्रमण भएर एउटा चाहिँ विनाश हुँदैछ भनेर यो चाहिँ अगमबानी हैन, अगमबानी दूर भविष्यको विषयमा पनि अगमबानी विनाश भएको कुरा गरिएको छ। यी तिनटै कुराले के गर्दैछ, परमप्रभुको दिन आउँदैछ भन्ने कुरा छ। तिनवटै अध्यायले भन्न खोजेको कुरा परमप्रभुको दिन आउँदैछ, दिन आउँदैछ। र परमप्रभुको दिनको बारेमा अगमबानी गर्ने अगमवक्ता चाहिँ योएल थिए र अर्को चाहिँ सपनिया पनि हुन्, पछि गएर, अलि पछि गएर होइन। परमप्रभुको दिन आउँदैछ। अब तपाईँलाई यो कुरा थाहा हुनु पऱ्यो कि हरेक पुस्तकबाट कम्तीमा इक्जामको समयमा पनि र हामीले सम्झिरहनु पर्ने कुरा परमप्रभुको दिन आउँदैछ अर्थात् परमप्रभुको दिनको विषयमा कसले जोड दिएर अगमबानी गरे त भन्ने कुरामा चाहिँ योएल, त्यसपछि सपनिया भन्ने कुरा थाहा पाउनु हैन। यो चाहिँ जाँचमा पास हुन मात्रै होइन, तर वास्तवमा यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। अनि होसेकोबाट त्यस्तै कुराहरू हुनसक्छ हैन। परमेश्वरले चाहिँ व्यभिचारिणीलाई बिहा गरा होइन भन्न लगाएर चाहिँ कसरी वास्तवमा होसेलाई मार पर्यो त्यहाँ, तर वास्तवमा परमेश्वरले कति धेरै उसलाई पछि उचाल्नुहुन्छ, अर्थात् आफ्ना जनहरूलाई उहाँले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको चाहिँ त्यो सत्यता चाहिँ देखाउन चाहनुभएको भनेर हामी बुझ्न सक्छौँ। यसरी चाहिँ यस्ता यस्ता कुराहरू मात्रै बुझ्यो भने पनि हामीलाई बाइबल पढ्दा थाहा हुन्छ। अब वास्तवमा यो बाइबल सर्वे च्यानल यही नै हो, सर्वे गर्ने कुरा भने चाहिँ यही नै हो। कम्तीमा पढ्दाखेरि बुझ्योस् यो के रहेछ, यसको खास कुन कुरालाई चाहिँ यसले चाहिँ देखाउन खोजेको हो भन्ने कुरालाई लिएर पुस्तक पढ्यो भने हामी बुझ्छौँ। इजरायललाई हो कि यहुदालाई हो कि अर्को कुरालाई, अर्को देशलाई हो कि या देशविहीनको कुरा हो कि अस्ति हामीले पढेको जुन त्यो कुनै देशको लागि होइन, तर परमेश्वरको महानता कति छ भनेर दानियल होइन, दानियलको बारेमा हामी हेर्ने हो भने त्यहाँ उनको के हो, इजरायललाई पनि होइन, यहुदालाई पनि होइन, विशेष गरी चाहिँ परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरालाई बताउनको लागि त्यो कुरा गर्दैछ। भने चाहिँ यस्ता कुराहरू चाहिँ हामीले यी पुस्तकहरूबाट थाहा पाउन सक्दछौँ। र तिनवटा हामीले यसको वर्गीकरणलाई हेऱ्यौँ र अब यसको अलिकति पृष्ठभूमिलाई हामी हेर्नेछौँ। यसको पृष्ठभूमिलाई परमप्रभुको दिन आउँदैछ भन्ने कुरा मेन जोड हो। पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ 586 बिसीमा यहुदा बेबिलोनको हातमा पर्नुभन्दा करिब 250 वर्ष अगाडि नै योएल चाहिँ यहुदाको निम्ति अगमवक्ता थिए। भनेपछि चाहिँ यो निकै अगाडि नै उनले परमप्रभुको दिन आउँदैछ, यसरी सलहहरू आउँदैछ, यसरी नाश विनाश हुँदैछ भन्ने कुरा चाहिँ दक्षिण यहुदालाई पनि अब जानकारी गराइएको छ निकै अगाडि नै। हेर्नुहोस् त, 250 वर्ष अगाडि भने थोरै होइन। अनि उनको अगमबानी चाहिँ प्रभुको दिनमा केन्द्रित थियो र यस परिभाषिक शब्दले कस्तो दिनको बारेमा कुरा गर्दैछ भन्ने कुरा पनि हामी बुझ्न सक्दछौँ। पहिलो कुरा त 722 बिसीमा असुरद्वारा इजरायलमाथि परमेश्वरको न्यायको बारेमा पनि यसले केही न केही थोरै भए पनि सङ्केत गरेको हो। दोस्रो कुरा 586 बिसीमा बेबिलोनद्वारा यहुदामाथि परमेश्वरको न्याय हुन्छ है भन्ने कुरा पनि यसले भनेको हो। है, परमप्रभुको दिन आउँदैछ र सलहहरू जस्तै गरी मानिसहरू आउनेछन्। अब भन्न खोजेको सलहले के देखाउँदैछ? अन्य जाति राष्ट्रका मानिसहरू सलह जस्तै आउँछन् र जम्मै यहाँ भरिन्छन् र तिमीहरूलाई बन्दी बनाएर लैजान्छन् भन्न खोजेको। बुझ्दैछौँ नि हामी, होइन? सजिलो छैन। सलहहरू जस्तै आउँछन्, हुल हुल आउँछन्, त्यसपछि यहाँ भएका हरेक चिजलाई उनीहरूले लिन्छन् अनि मानिसहरूलाई पनि लिएर उनीहरू जान्छन् भन्न खोजेको। पहिलो कुरा त उत्तरी इजरायललाई पनि त्यसरी लानेछ भन्ने कुराको एउटा देखिन्छ। दोस्रो कुरा मुख्य रूपमा चाहिँ यहुदाका मानिसहरू, दक्षिण यहुदाका मानिसहरूलाई पनि बेबिलोनले लान्छ। उत्तरकोलाई अस्सुरले लान्छ, दक्षिणलाई यो के अरे बेबिलोनले लान्छ। अनि यहाँ चाहिँ परमेश्वरको न्याय यहाँ यसरी आउँछ, परमप्रभुको दिन। अनि त्यसपछि अर्को चाहिँ समय समयमा दुष्ट राज्यहरूमाथि परमेश्वरको न्याय, जो कुरा हामीले अस्ति जस्ती अघिल्लो क्लासमा पनि भनेका छौँ। ती देशहरू जसले चाहिँ आफ्ना मानिसहरूलाई, परमेश्वरका मानिसहरूलाई आक्रमण गरेर लान्छन् भने अब ती देशलाई पनि परमेश्वरले छोड्नुहुन्न, तिनीहरूलाई पनि न्याय गर्नुहुन्छ। यो पनि यसले सङ्केत गरेको, यो पनि यसले सङ्केत गरेको। अनि अर्को चाहिँ अविश्वासीहरूको मृत्युको समयमा तिनीहरूमाथि परमेश्वरको न्याय, यो कुरालाई पनि यसले सङ्केत गरेको। अविश्वासीहरू जो यस संसारमाबाट जान्छन्, उनले विश्वास गरेनन्, बुझ्दै हुनुहुन्छ नि होइन, विश्वास गरेनन्, अन्तिम समयसम्म पनि परमेश्वरलाई प्रभु र मुक्तिदाता भनेर उनीहरूले चिनेनन्, स्वीकार गरेनन् भने अविश्वासीहरूको मृत्युको समयमा तिनीहरूमाथि परमेश्वरको न्यायको बारेमा पनि यसले बताउन खोजेको। अर्को चाहिँ ख्रीष्टको दोस्रो आगमनभन्दा पहिले 7 वर्षे महासङ्कटको समयमा पापको विरुद्धमा खनाइने परमेश्वरको न्याय र क्रोधको विषयमा पनि बताइयो। 7 वर्षे महासङ्कटको समयमा जब हाम्रो ऱ्याप्चर हुन्छ विश्वासीको, मण्डली युगको, त्यस पछाडि हुने 7 वर्षे महासङ्कटमा पनि परमेश्वरको न्याय अर्थात् क्रोधको कचौरा जुन खन्याइने कुरा प्रकाशको पुस्तकले पनि बताउँछन्, ती कुराहरू चाहिँ को बारेमा पनि यो यसले यहाँ बताउन सङ्केत गरेको। र अन्तिम चाहिँ पश्चाताप गर्नेहरूका लागि पापको दण्ड र अनुशासनपछि आउने परमेश्वरको प्रशस्त आशिषहरू, भविष्यको दोस्रो आगमनमा अर्थात् 1000 वर्षीय राज्यमा हुने ती आशिषको कुराहरू होइन, प्रशस्त आशिषको कुराहरू, सबै कुरालाई उहाँले दण्डित गरेपछि अनि अनुशासनमा गरिसके पछाडि आउने त्यो राज्यको विषयमा पनि यसले भन्न खोजेको। भनेपछि यी हामीले कतिवटा कुरा गऱ्यौँ, 5-6वटा कुराहरू हामीले गऱ्यौँ। यो चाहिँ परमेश्वरको दिनको बारेमा, भविष्यको बारेमा, वर्तमानमा चाहिँ भइहाले ती घटनाहरू भए, 586मा पनि भयो, 722मा पनि भयो, हुँदा हुँदै हुँदा हुँदै अब पछिसम्मको कुरा पनि यसले गरेको हामी पाउन सक्छौँ। पापको कारण मानिसहरूलाई वा राज्यहरूसँग हिसाब मिलाउनका लागि परमेश्वर आउनुहुने कुनै पनि दिन परमप्रभुको दिन हुन सक्छ। हिसाब किताब क्लियर गर्नको लागि परमेश्वरले त्यो काम गर्ने समयलाई अर्थात् उहाँ आउनुहुने त्यो दिनलाई यसले सङ्केत गरेको हुनसक्छ। परमप्रभुको दिनको दोस्रो भाग अर्थात् आशिषहरू तिनीहरूका लागि हुनेछन् जसले परमेश्वरको न्यायको मुखमा पनि पश्चाताप गरी परमेश्वरमा फर्कन्छन्। न्यायपछि त यो ढिला भइसकेको हुन्छ, ढिला भइसकेको हुन्छ न्याय भइसकेपछि। अगमवाणीको रूपमा यी आशिषहरू अन्तमा 1000 वर्षीय राज्यमा पूर्ण रूपमा महसुस गरिनेछ। 1000 वर्षीय राज्यमा पूर्ण रूपमा महसुस गरिनेछ ती आशिषहरू चाहिँ। अब एक अध्याय पुरैलाई हामीले हेऱ्यौँ, वास्तविक सलहरूको आक्रमण होइन, यसको थोरै कुरा गरेर यसलाई पनि हामी सिद्ध्याउँछौँ। एक अध्यायमा चाहिँ के थियो? वास्तविक सलहरूको आक्रमणको कुरा थियो। वास्तविक सलहरूको आक्रमणको कुरा थियो। योएलले परमेश्वरद्वारा पठाइएका वास्तविक सलहरूको आक्रमणलाई चित्रण गरेका छन् एक अध्यायमा। भनेपछि जे पनि कसले गर्नुहुन्छ? परमेश्वर। सलहरूलाई कसले पठाएको रहेछ? परमेश्वर, होइन? हामीले प्रस्थानको पुस्तकमा पढेका छौँ नि, कति विपत्ति छन् त्यहाँ?
10।
10 विपत्ति। त्यहाँ के के का छन्? सलहको पनि छ, झिँगाको पनि छ, होइन, भ्यागुताको पनि छ,
भ्यागुताको हानिरहेको
धेरै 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 धेरै। अनि 10वटा विपत्ति छन् त्यहाँ। भनेपछि त्यो विपत्ति पठाउने को हुनुहुन्छ? परमेश्वर। परमेश्वरले हरेक कुरालाई प्रयोग गर्न सक्नुहुन्छ। झिँगालाई पनि प्रयोग गर्नुहुन्छ, भुसुनालाई पनि प्रयोग हुन्छ, लामखुट्टेलाई पनि प्रयोग गरिदिनुहुन्छ। बर्खा लाग्न आँटेको छ त्यो चाहिँ न्याय होइन। जे होस्, अनि यसरी मानिसहरूका पापको निम्ति परमेश्वरद्वारा पठाइएका सलहरूको आक्रमणलाई चित्रण गरेका छन्। मानिसहरूका पापका कारण प्रतिज्ञाको देशलाई विनाश गरेका थिए, प्रतिज्ञाको देशलाई विनाश गरेका थिए। यसको नतिजा खडेरी, हेर्नुहोस् त, खडेरी, अनिकाल र मृत्यु। मुसुना आएर बसेपछि के हुन्छ? सबै खाइदिएपछि के हुन्छ? खडेरी, मतलब अनिकाल, अनि त्यस पछाडि खानेकुरा छैन, मृत्यु। अनि यो कुरा चाहिँ हामी देख्छौँ। र यो व्यवस्था 28 अध्याय र दोस्रो इतिहास 7:11-15 सँग सम्बन्धित छ है। व्यवस्था 28 र दोस्रो इतिहास 7:11-15। अध्याय 2 जहाँ चाहिँ भविष्यत सलहरूको जस्तै आक्रमण। एक अध्यायमा चित्रण गरिएको सलहरूको आक्रमणको ऐतिहासिक दृष्टान्त पाठलाई प्रयोग गरी योएलले परमप्रभुको दिनको भविष्यवाणी गरे, जुन बेला पापको विरुद्धमा भएको न्यायमा परमेश्वरको क्रोध खन्याइनेछ। 2 अध्यायमा चाहिँ परमेश्वरको त्यो क्रोध खन्याइनेछ। सलहरूले गरे जस्तै गरी आक्रमण गर्ने मानिसहरूका सेनाले भूमि र मानिसहरूलाई विनाश गर्नेछन्। भूमि र विनाश के अरे, भूमि र केलाई भन्यौँ हामीले? मानिसहरूलाई विनाश गर्नेछ, विनाश गर्नेछ। सहर के अरे पर्खाल भत्काइयो, सहरमा आगो लाइयो, मानिसहरूलाई मारेको होइन, यसको मतलब मानिसहरूलाई अलग गरेर ती मानिसहरू जति बन्दी बनाएर लगियो, होइन। अनि 722 बिसीमा इजरायलमाथि भएको अस्सुरको आक्रमण र 586 बिसीमा यहुदामाथि भएको बेबिलोनीहरूको दुवै यी घटनाहरू, यी आक्रमणहरू योएलको मनमा हुन सक्छ। दुइटै कुराहरू योएलको हृदयमा परमेश्वरले हालिदिनु भएको थियो, हैन? यो कुराहरू छ। तर पश्चाताप गर्नका लागि परमेश्वरका पक्षमा उनले मानिसहरूलाई बोलाए र परमेश्वरको क्रोधबाट फर्कन ढिला भएको छैन भनी सङ्केत पनि दिए, तैपनि के गरे? अटेरी भए। यो कुरा हामी 2 अध्यायमा देख्छौँ। तेस्रो अध्यायमा अर्थात् 2 अध्यायको 18 पददेखि 3 अध्याय पुरै तेस्रो खण्डमा चाहिँ दूर भविष्यको सलहरू जस्तै आक्रमण छ। भूमिमा भएको दूर भविष्य सलहरूको जस्तै आक्रमणपछि परमेश्वरका मानिसहरूका निम्ति आशिष र पुनर्स्थापनाको बारेमा योएलले भविष्यवाणी गरेका छन्। ख्रिस्ट फर्कनुभन्दा पहिलेको 7 वर्षको सङ्कष्ट अवधिमा हुने परमप्रभुको डरलाग्दो र महान दिनलाई यसले सम्बोधन गरेको हुनसक्छ। ख्रिस्टको दोस्रो आगमनले पृथ्वीमा 1000 वर्षीय राज्यका आशिषहरू ल्याउनेछ र सबै राज्यका पापहरूको न्याय नहुन्जेल यसो हुने छैन। अब सबै राज्यको पापको न्याय नहुन्जेलसम्म यस्तो हुने छैन। इजिकेल 38 र 39 अध्याय, प्रकाश 6 देखि 19 अध्याय, जुन चाहिँ महासङ्कष्टको कुरा हो, होइन र? हामीले यसरी पनि पढेका छौँ नि प्रकाशको पुस्तकलाई, होइन? प्रकाश 6 देखि 19 के हो? महासङ्कष्ट अवधि हो। प्रकाश 6 देखि 19 र विशेष गरी 19 अध्यायका आक्रमणहरूलाई यहाँ भविष्यवाणी गरिएको हो। प्रकाश 19 अध्यायको जुन कुराहरू छ त्यो कुरा चाहिँ योएलले यहाँ अन्तिम तेस्रो अध्यायमा भविष्यवाणी गरेका हुन्। परमेश्वरका मानिसहरूलाई चेतावनी योएलले भूमिमा भएको सलहरूको आक्रमणलाई प्रयोग गरेर परमप्रभुद्वारा पापको न्याय गर्नका लागि यस्तो हुनेछ भनेर बताइएको छ, किनकि उहाँले पापहरूसँग व्यवहार नगरुन्जेलसम्म परमेश्वरले आशिष ल्याउन सक्नुहुन्न। यो स्टेटमेन्ट राम्रो छ है। परमेश्वरले पापहरूसँग व्यवहार नगरुन्जेलसम्म आशिष ल्याउन सक्नुहुन्न। पापको छिनोफानो भएपछि मात्रै आशिष आउँछ, पापैभित्र आशिष आउँदैन। हुन्छ त? दाउदले त्यही भएर के भन्छ? प्रभु ममा एउटा शुद्ध हृदय सृजनुहोस्, ममा सत्य आत्मा पुनर्जीवित गर्नुहोस्। किनभने त्यो अनुभवै गर्न सकिँदैन आशिषको। पापैमा भएपछि आशिषको अनुभवै हुँदैन र परमेश्वरले आशिषै दिनुहुँदैन। तर जब पापको छिनोफानो भइसक्छ तब मात्रै आशिषको अनुभव हुन्छ, परमेश्वरले आशिष खन्याउन सक्नुहुन्छ, होइन? त्यही भएर पापहरूको व्यवहार परमेश्वरले नगरुन्जेलसम्म आशिष ल्याउन सक्नुहुन्न। अब यसको अलिकति मुख्य पदहरूमा जानेछौँ हामी। योएलको मुख्य पदहरूमा जानुभन्दा अगाडि अलिकति व्यवहारिक कुरालाई हेरौँ कि सलह जस्तो डरलाग्दो विपत्तिलाई प्रयोग गरेर कसरी परमेश्वरले उहाँका मानिसहरूलाई आफूतिर डोर्याउनुहुन्छ भनेर योएलको पुस्तकले देखाउँछ। हेर्दा त साधारण बाघ भालु पठाएको होइन हो त, फहराउनको लागि साधारण सलह किरा झट्ट हेर्दा के छ र त्यसको खासै अर्थ जस्तो, तर यस्तो विपत्ति डरलाग्दो विपत्ति, साधारण तर डरलाग्दो विपत्तिलाई प्रयोग गरेर परमेश्वरले उहाँका मानिसहरूलाई आफूतिर डोर्याउनुहुन्छ भनेर यो पुस्तकले देखाउँछ। योएलको समयमा जस्तै वर्तमान समयमा पनि यस्तै हुन्छ, अहिले पनि हुनसक्छ त्यस्तो कुराहरू हुन्छ, अवश्य पनि हुन्छ। परमेश्वरले जलप्रलय, अनिकाल, बिमारी तथा मृत्यु जस्ता कुरालाई प्रयोग गरेर मानिसलाई उहाँतर्फ डोर्याउनुहुन्छ। विभिन्न भूकम्प, महामारी, विभिन्न रोग, हेर्नुहोस् त कोरोनाले कति छाँटकाँट गर्यो, डेङ्गी हुनसक्छ। तर परमेश्वरले डाइरेक्ट त्यसरी नगरेर त्यो नभएको पनि हुनसक्छ। फेरि जे कुरालाई पनि परमेश्वरले पठाउनु भयो, जे कुरा परमेश्वरले पठाएर तिमीले कमाएनौ, तिमीलाई बिरामी भयो, यसरी न्याय गर्नु चाहिँ होइन फेरि। तर हुनसक्छ परमेश्वरले उहाँको हातलाई कसले रोक्न सक्छ, कसले रोक्न सक्छ उहाँको हातलाई? दोस्रो राजा 5:1-16, मर्कुस 5:21-43, दोस्रो राजा 5:1-16, मर्कुस 5:21-43, यी कुराहरूलाई 5 अध्यायको 21-43। यसरी चाहिँ बिमारी, अनिकाल, जलप्रलय, मृत्यु, महामारी अनेक कुरालाई प्रयोग गरेर परमेश्वरले आफूतर्फ मानिसहरूलाई खिच्नुहुन्छ। परमेश्वरलाई प्रेम गर्ने र उहाँका उद्देश्य अनुसार बोलाइएकाहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न हुन्छ। त्यसो भए तापनि भलाइ नै हुन्छ। रोमी 8:28 पद। यो कुरा हामीले स्मरण गर्न आवश्यक छ र मानिसहरूलाई सिकाउन आवश्यक छ। ख्रीष्ट येशूद्वारा आएको परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि परिस्थिति वा व्यक्ति वा डरलाग्दो कुराले पनि अलग गर्न सक्दैन। भनेको मतलब ख्रीष्ट येशूमा भएकाहरूलाई कुनै कुराले पनि उहाँबाट अलग गर्न चाहिँ फेरि सक्दैन। महामारीले पनि अलग गर्न सक्दैन। ठिक छ, शरीर मर्ला होइन, मर्ला, केही छैन, 20 वर्ष भएपछि मर्थ्यो, 20 वर्षसम्म के के हुन्थ्यो हुन्थ्यो, बरु आनन्दै माथि होइन। एउटा व्यक्ति जाँड खाएर हल्लिरहन्छ, हिँडिरहन्छ, बाँसुरी बजाइरहन्छ, जतिखेर पनि जय मसीह भन्नु पनि छोड्दैन। भने के हुन्छ, परमेश्वरले त्यसलाई बाबु धेरै बेइज्जत गर्यो मेरो भनेर लगिदिनुहुन्छ माथि, अब यहीँ बस न बरु, यसरी धेरै बेइज्जत गर्नुभन्दा मसँगै बस भनेर त्यसो पनि गर्नुहुन्छ। अनि गर्नुहुन्छ भने कसले रोक्न सक्छ उहाँ? तर नरक त गएन, ऊ विश्वासी हो, नयाँ जन्म पाएको, जय मसीह भन्नलाई उसले त्यसो सकेको छैन, एकदम त्यो छ। अनि देख्ने बित्तिकै के गर्नु हेर्नु न भन्नु पनि भन्छ, उसलाई गाह्रो भइरहेछ। एउटा मान्छे चाहिँ
परमेश्वरले पार्नु।
उसमा गएको अरे होइन, यो के अरे होटलमा बसेर दुईवटा विश्वासी खान लागेको, अनि खाँदाखेरि चाहिँ ठ्याक्क लाएर चाहिँ पास्टर आएछन् अरे अलि परबाट, पास्टर आउँदै गरेको देख्छ, ला अब के गर्नु, पास्टर बा आउँदैछन्, हामी त दनादन खान लागिरहेछौँ, ती नजिकै आइसके हेर्दा हेर्दा के भन्ने, धन्दा नमान धन्दा नमान, चिन्ता नगर म भन्छु भनेछ अर्कोले चाहिँ। अनि के भन्छ त यसले, अब म कुरो मिलाइहाल्छु नि भनेर। अनि त्यसो भन्दा भन्दै ठ्याक्कै आइपुग्यो पास्टर। अँ तिमीहरू यहाँ? हजुर पास्टर, हेर्नु न आज त के अचम्म भयो नि यहाँ, अनि हामी यहाँ पानी खान लागेको थियौँ, पानी त तपाईँले भन्नुभएको थियो नि वचन बाँड्दाखेरि दाखमध्येमा परिणत भयो नि भनेर के, दाखमध्येमा परिणत भयो भनेर यूहन्ना 2 अध्यायको कुरा लिएर आयो। ल ए हो र, अँ परमेश्वरले आश्चर्य कर्म गर्नुहुँदो रहेछ नि अहिले पनि, हामी त यसो पानी खान लाग्यो, यो त अघि नै रक्सीमा परिणत भयो भनेर भनेर। त्यस पछाडि पास्टरले भन्यो, ए हो र, मलाई मात्रै हुन्छ भनेर तिमीहरूलाई पनि हुँदो रहेछ भनेर है, तिमीहरूलाई पनि हुँदो रहेछ भने जस्तै कहाँबाट कता गयौँ हामी, मुख्य पदबाट। त्यो भने जस्तै कहिलेकाहीँ अब यस्तो हुन्छ, यस्तो खालको त होइन, तर अत्यन्तै त्यस्तो भइरहेपछि के हुन्छ, परमेश्वरले बाबु साह्रै नै आश्चर्य कर्म भयो भने भने गर्यो ल भनेर लगिदिनुहुन्छ माथि। नयाँ जन्म पाएको, राम्रो विश्वासी हो, सुसमाचार गर्ने विश्वासी हो, तर गलत तरिकामा ऊ जिउरहन्छ भने परमेश्वरले त्यो ताडनाहरू दिनुहुन्छ। यहाँ कति कुराहरू त्यति गर्दा पनि फर्किँदैन भने ल लु बाबु भयो, अत्याचार गर्यो, अब उही रिहेबिलिटेसन सेन्टरमा लगेर राखेर लुकाएर राखे जस्तै सुधार गृहमा लान्छ नि बाबाआमाहरूले भने जस्तै परमेश्वरले आफ्नै सुधार गृहमा लानुहुन्छ होइन, ल बाबु अब यहीँ बस भनेर लानुहुन्छ, ताकि धेरै बेइज्जत हुन नपाओस् भनेर चाहिँ मेरो नामको चाहिँ के होस्, के अरे बदनाम नहोस् भनेर चाहिँ त्यसो पनि गर्नुहुन्छ। सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ। ख्रिस्ट येशूद्वारा रोमी 8 होइन, ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा चाहिँ छैन, फेरि नरक चाहिँ जाने होइन हो, फेरि रोमी 8:1 भन्छ। त्यसो कारणले सबै कुरा मिलेर भलाइ हुन्छ। यसका पदहरूमा जाउँ। योएल पदहरूलाई गर्दा हामी ब्रेक गर्नेछौँ। योएलको चाहिँ हामी पदलाई हेर्दाखेरि चाहिँ 2 अध्यायको 12 पद, 13 पद, 2 अध्यायको 12, 13, त्यसपछि 23 पद, 12, 13, 23 पद, त्यसपछि 26 र 27 पद, 2 अध्यायकै 26 र 27 पद, 28 पद पनि। यही पदहरूलाई लिएर पनि कतिजनाले चाहिँ अहिले यो क्यारिस्मेटिकहरूले, पेन्टिकोस्टल चर्चहरूले चाहिँ तिमीहरूका छोराछोरीहरूले सपना दर्शी हुनेछन्, देख्नेछन्, यस्तो गर्नेछन् भनेको विभिन्न भाषामा बोल्नेछन् भनेर यसलाई लिएर आएर पनि कतिचोटि अलिकति अलिक खराब, मतलब अलिक गलत तरिकाले चाहिँ यसको व्याख्या गरेको हामी पाउँछौँ, अभ्यास गरेको पाउँछौँ। जे होस्, परमेश्वरको वचनले त्यसो भनेको होइन। यो कुरा चाहिँ फेरि योएलको पुस्तकको पुरा चाहिँ प्रेरितको पुस्तकमा भएको छ, प्रेरित 2 अध्यायमा। यो अहिले भनेका पदहरूको पूर्णता चाहिँ प्रेरित 2 अध्यायमा भएको हामी पाउँछौँ कि मानिसहरूले विभिन्न भाषाहरूमा बोलेका, होइन, त्यो कुराहरू भएको हामी पाउन सक्छौँ। हुन्छ, हामी ब्रेक लियौँ, 10 मिनट ब्रेकपछि हामी आउनेछौँ र बाँकी 4वटा पुस्तकलाई सिद्ध्याउनेछौँ। आमोस, ओबदिया, योना, मिका गरी। हुन्छ।